र मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
साथीहरू नमस्कार। नेपालको राजनीतिमा संसद अवरुद्ध हुनु, संसद अवरुद्ध गराउनु कुनै नयाँ कुरा भने होइन, तर यसपालिको संसद अवरुद्धले भने अलि फरक मोड लिएको छ। विगत 3 महिनादेखि लगातार संसद अवरुद्ध गरिरहेको छ नेपाली काङ्ग्रेसले। सहकारी पीडित छानबिनको लागि लगातार संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको माग छ। के नेपाली काङ्ग्रेसले साँच्चीकै सहकारी पीडितहरूको न्यायको लागि यो आवाज उठाइरहेको हो कि या गृहमन्त्रीले हाम्रो सबै भ्रष्टाचारका फाइलहरू खोल्छ भन्ने डरले हो कि अथवा प्रचण्डले काङ्ग्रेससँग विघटन गरेर एमाले र रासोपासँग मिलेर सरकार बनाउनुको रिस देखाइरहेको हो? अब यो विषयमा हामी छलफल गर्दैछौँ। हामीले छलफल गर्नुभन्दा अगाडि यो भिडियोहरू हेर्नुहोस्।
प्रधानमन्त्री एवं गृहमन्त्री रबि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रबि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रबि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु।
दोस्रो पटक रबि लामिछाने गृहमन्त्री भइसके पछाडि नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई रोस्टममा एकचोटि पनि बोल्न दिएको छैन। जब सभामुखले रबि लामिछानेलाई बोल्नुपर्छ भनेर समय छुट्याउँछन्, नेपाली काङ्ग्रेसले उठेर संसद अवरुद्ध गर्छ। तर यो संसद अवरुद्धको नेतृत्व भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गरिरहेका छन्। गगन थापाले यसरी संसद अवरुद्ध गरिरहेका छन् कि रबि लामिछानेसँगको व्यक्तिगत रिसिबी हो जस्तो पनि देखिन्छ।
यसरी उभिएर कहिले आफूले बोलेर, कहिले महाधिवक्तालाई बोल्न लगाएर, कहिले प्रहरी प्रमुखलाई बोल्न लगाएर, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएर यति दुःख गर्नै पर्दैन। संसदीय छानबिन समितिको नेतृत्व हाम्रो परम्परा अनुसार सत्ता पक्षको कुनै दलको कुनै सांसदले गर्नुहुन्छ। नेकपा एमाले गरे पनि हुन्छ, माओवादीले गरे पनि हुन्छ, रासोपाले गरे पनि हुन्छ। त्यो संसदीय छानबिन समितिभित्र नेपाली कङ्ग्रेसको पनि सांसदहरू बस्नुहुन्छ। त्यो संसदीय छानबिन समितिले गर्ने के हो त? आज मैले जे तथ्य प्रमाण भनिरहेको छु, यिनै तथ्य प्रमाणकै त्यसकै अध्ययन गर्ने हो, त्यसकै विवेचना गर्ने हो, विश्लेषण गर्ने हो। त्यसको आधारमा एउटा निष्कर्ष निस्कन्छ। एउटा सहकारीमा जसको आम मानिसहरूको रकम जम्मा भएको छ, ती मानिसहरूको रकम।
विगत 25 देखि 30 वर्षसम्मको राजनीतिक करियर भएका गगन थापा अहिलेसम्म एकचोटि स्वास्थ्य मन्त्री मात्र भएका छन्। तर जम्मा 6 महिनामा पार्टी खोलेर नेपालको राजनीतिमा आएका रबि लामिछाने भने दुईचोटि गृहमन्त्री भइसकेका छन्। आफू पुरानो राजनीतिज्ञ भएर एकचोटि स्वास्थ्य मन्त्री मात्र हुनु र हिजो राजनीतिमा प्रवेश गरेको व्यक्ति दुई दुईचोटि गृहमन्त्री हुनु, यो कुराले पनि गगन थापा पिरोलिएका जस्ता देखिन्छन्। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका फाइलहरू खुल्नुपर्छ भन्ने मुख्य एजेन्डा राखेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदा नेपाली काङ्ग्रेसले गरेका भ्रष्टाचारका फाइलहरू खुल्ने पो हुन् कि भन्ने डर पनि नेपाली काङ्ग्रेसमा देखिन्छ। सहकारी पीडितलाई बहाना बनाएर गृहमन्त्रीको राजीनामा पो मागेका हुन् कि कुरा प्रष्ट देखिन्छ।
कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
मान्यज्यू, जसरी सचेतकको तपाईँले सुन्नुभयो होइन?
भर्खरै भर्खरै अब म एउटा कुरा
बोल्नको लागि प्रतिबद्धता एउटा तद्रुपता देखाइराख्नु भएको छ, त्यही किसिमले तपाईँले छानबिन समिति बन्नुपर्छ भन्ने किसिममा चाहिँ त्यस पक्षमा चाहिँ तपाईँको तद्रुपता छैन, किन?
हजुर, त्यो छैन भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो? मैले सदनमा बोल्नुपर्ने कुरा होइन भनेर म सदनमा के बोल्थेँ भन्ने कुराको जानकारी कसैलाई छ र अहिले? हेर्नुहोस्, कुन कुरा सदनमा बोल्ने, कुन कुरा सडकमा बोल्ने, कुन कुरा पार्टीमा बोल्ने, कुन कुरा सरकारमा बोल्ने, रासोपालाई राम्रोसँग थाहा छ। निरन्तरको खेदाईलाई हामीले कहाँबाट जवाफ दिने त? सदनमा भएको निरन्तरको खेदाईलाई सदनबाट जवाफ दिने हो, सडकबाट भएको निरन्तर खेदाईलाई सडकबाट जवाफ दिने हो।
पछिल्लो समय गगन र रविबीच व्यक्तिगत रिसिबी हो कि जस्तो पनि देखिन्छ। गगन थापाले संसदमा लगातार रबि लामिछानेको खेदो खनिरहनु र रबि लामिछाने बाहिर मिडियामा आएर त्यसको जवाफ दिइरहनु यो एक प्रकारको रवि भर्सेस गगन थापा जस्तो देखियो।
त्यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नक्सल संसदीय समिति त
वैशाख 29 गते भएको सर्वदलीय बैठकमा गगन थापाले रबि लामिछाने सहकारी ठगी हुन् जसको प्रमाण मसँग भएको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिको जवाफ दिँदै गृहमन्त्री रबि लामिछानेले यदि गगन थापाले सहकारीबाट लोन लिएको प्रमाण देखाउन सक्छ भने म राजनीति छोड्न तयार छु भनेर च्यालेन्ज समेत गरेका थिए। तर जित कसको हुन्छ हेर्न भने बाँकी नै छ।